हुन्छ। अर्को छ डुल।
सकिगो नि सिरियलको टिमले बनाएको मुभी लाज शरणम रिलिजमा आइसकेको छ र यो मुभी हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि it's a entertaining movie. मजासँगै अहिलेको रिसेन्ट सिनेरियोमा एकदमै राम्रो म्यासेज दिने मुभी भन्न चाहन्छु। भने ओभरअल मुभी कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। कुमार कटेल जिग्रीद्वारा निर्देशित मुभीमा हामीले सीताराम कटेल धुर्मुस, विजय बराल, अर्पण थापा, महेश त्रिपाठी, मुकुन्द श्रेष्ठ, अर्जुन घिमिरे पाँडे, सागर लम्सार बले, कमलमणि नेपाल, निरौला कक्रोच, रेणु योगी, प्रेरणा आचार्य मुनि आदिको अभिनय देख्न सक्छौँ। यो मुभीको ट्रेलर रिलिज भएको थिएन र टिजर मात्र रिलिज भएको थियो र टिजर मात्र हेरेको आधारमा चाहिँ मुभीले राजनीतिक विषयवस्तुलाई उठाउने जस्तो देखिएको छ र मुभीमा पनि हामीले राजनीतिक विषय उठाएको त देख्न सक्छौँ। यो मुभीमा राजनीतिक विषयवस्तु भए तापनि स्टोरीमा दिएको सोसल म्यासेज भने एकदमै दामी लागेको छ मलाई। भने यो मुभीको टिजरले जुन प्रकारको एक्सपेक्टेसन हाई गराएको थियो त्यो लेभलको भने फुलफिल गराउन सफल भएन मेरो लागि चाहिँ। त्यसै गरी यो मुभी लामो पनि धेरै नै लामो लाग्यो मलाई, 2 घन्टा 40-50 मिनटको रहेको छ मुभी। यो मुभीलाई हल्का कट गरेर 2 घन्टा 10-20 मिनटको बनाएको भए एकदमै बवाल हुन्थ्यो। त्यसै गरी मुभीले धेरै जसो ठाउँमा हामीलाई हँसाउन सफल रहन्छ, कुनै कुनै कमेडी मात्र फ्ल्याट फिल हुन्छ हामीलाई। त्यसै गरी भन्नुपर्दाखेरि टिजर रिलिज भइसकेपछि सीताराम कटेलले गरेको त्यो क्यारेक्टरलाई लिएर धेरै लफडाबाजी भयो अनि हामीले उनलाई एउटा बिजनेसम्यानको क्यारेक्टरमा देख्न सक्छौँ र उनको क्यारेक्टरले जसरी बोलिरहेको छ र उनको काम एकदमै राम्रो लाग्छ फर्स्ट फर्स्ट हाफतिर र फर्स्टतिर, तर त्यही एउटै क्यारेक्टर दोहोरिरहँदाखेरि हल्का बोर भने फिल गराउँछ। त्यसै गरी मुभीमा विजय बराल, महेश त्रिपाठी र कमलमणिको काम चाहिँ एकदमै बवाल नै लागेको छ मलाई। यसको मतलब अरूको काम नराम्रो भन्न खोजेको होइन, अरू कलाकारहरू सीताराम कटेल, सागर लम्सार, हरिश निरौला, मुकुन्द श्रेष्ठको पनि काम एकदमै राम्रो देख्न सक्छौँ। विशेष गरी भन्नुपर्दाखेरि मुभीको एक्टरहरूलाई दिएको क्यारेक्टर र स्क्रिन टाइम भने मलाई एकदमै राम्रो लाग्यो। त्यो एकदमै बेस्ट तरिकाले लेखिएको छ स्क्रिन प्लेहरू क्यारेक्टर वाइज चाहिँ। तर मुभीमा स्क्रिन प्ले भने हल्का स्लो फिल हुन्छ, धेरै लामो भएको कारणले गर्दा पनि। मुभीको रन टाइम भने हल्का सर्ट भएको भए एकदमै बेस्ट हुनेवाला थियो यो मुभी। त्यसै गरी मुभी जुन जुन ठाउँमा गएर खिचिएको छ त्यो अनुसारको सिनेमेटोग्राफी एकदमै बवाल देखिरहेको छ मुभीमै। त्यसै गरी मुभीको बिजिएमको कुरा गर्नुपर्दाखेरि नेपाली मुभी इन्डस्ट्री पनि हल्का हल्का ग्रोथ भइरहेको देखिन्छ र नयाँ नयाँ ट्राई गरेको देखिरहन्छ। यसको बिजिएम पनि राम्रो लाग्यो मलाई। मुभीको स्टोरी एउटा चलिरहेको छ, बिजिएम अर्को भने त्यस्तो छैन। मुभीको बिजिएमले इङ्गेज गर्न सफल रहन्छ। त्यसै गरी मुभीमा सङ नभएको कारणले गर्दा पनि मुभीको स्टोरीबाट छुट्न भने हामीलाई कतै पनि दिँदैन। त्यसै गरी मुभीमा कलर टोनहरूको पनि राम्रो प्रयोग गरेको छ। भने ओभरअल लाज शरणम मुभीको बारेमा भन्नुपर्दाखेरि हल्का मुभीले एक्सपेक्टेसन म्याच गर्न नसके तापनि मुभी एकदमै राम्रो बनेको छ र एकपटक चाहिँ पक्कै टाइम दिन सक्नुहुनेछ। मुभीले तपाईँहरूलाई इन्टरटेन फुल्ली गराउनेछ। तपाईँहरूलाई भने लाज शरणम मुभी कस्तो लाग्यो हेरिसकेपछि कमेन्ट बक्समा गएर कमेन्ट छोड्न नबिर्सिनु होला। आजलाई भने यति नै लाज शरणम मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको रिभ्यू र अपडेट जान्नको लागि भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.